योहो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
Global IME Bank, सबैका लागि ब्याङ्क।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Extreme Energy Drink.
नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रमिला राउत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संघीय संसदको दुवै सदनको बैठक बस्दै नीति तथा कार्यक्रममाथि छलफल। प्रधानमन्त्रीले सम्बोधन नगर्ने अर्थमन्त्रीले जवाफ दिएपछि प्रतिनिधि सभामा निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची। संसदमा सत्ता र प्रतिपक्षका शीर्ष तहमै टकराव बढ्दै प्रधानमन्त्रीको कार्यशैलीले नै संसदीय गरिमामाथि प्रश्न। विपक्षी दलले दबाव बढाउँदा सत्तारूढ रास्वपाको प्रतिवाद। प्रधान न्यायाधीश नियुक्ति प्रकरणले सरकार र न्यायालयबीच दूरी बढ्यो। सरकारको एकपछि अर्को निर्णयमा अदालतको धक्का। दुई तिहाईको सरकारलाई नहेप्न रास्वपा उपनेताको चेतावनी। 9 वर्षपछि चीनको राजकीय भ्रमणमा अमेरिकी राष्ट्रपति चिनिया राष्ट्रपति सीसँग विस्तृत छलफल हुने ट्रम्पको भनाई। इरानसँग युद्ध अन्त्य गर्न चीनको सहयोग आवश्यक नरहेको दावी। र हैदराबादलाई 82 रनले पराजित गर्दै गुजरात टाइटन्स आइपिएल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो। रबाडा र होल्डरको उत्कृष्ट बलिङमा हैदराबाद 14.5 ओभरमै अल आउट।
धरहरा, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement।
Jagdamba ultra premium OPC cement, नेपालको अनुभवी ओपिसी सिमेन्ट।
बाबा, हाम्रो घर, तपाईँको सपना, मेरो सपना।
फाइनली हाम्रो सपनाको घर बन्दैछ छोरा।
अनि बाबा सुन्नुहोस् न, हाम्रो घर बनाउनलाई त युनाइटेड सिमेन्ट नै चाहिन्छ बाबा। हामी हाम्रो घर मात्र होइन, हाम्रो भविष्य बनाउँदैछौँ।
मैले तिम्रो मनको कुरा बुझेको छु छोरा। इन्जिनियर भाइले नै बेस्ट क्वालिटी सिमेन्टको भरोसा दिइसक्नुभयो।
सर, तपाईँहरूको सपनाको घर हामी युनाइटेड सिमेन्टले नै बनाउँदैछौँ।
अब त म पनि सधैँको लागि नेपाल फर्किन्छु।
तिमी आएपछि पो घर साँच्चै घर बन्छ छोरा।
हो नि, अनि हामी सबै सँगै युनाइटेड।
आफ्नै चुनढुङ्गा खानी भएको 5 स्टेज प्री हिटिङ टेक्नोलोजीद्वारा तयार पारिएको 53 र 43 ग्रेड ओपिसी सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त नेपालको best quality cement United Cements, हरेक निर्माणको धड्कन।
Extreme Energy Drink.
अब समाचार विस्तारमा। संघीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक मध्याह्न 12:15 बजे बस्ने गरी बोलाइएको छ। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। वार्षिक नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुने र सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गरिने तयारी छ। प्रधानमन्त्री शाहले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिने कार्यसूची भए पनि प्रधानमन्त्री शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई अघि सार्नु भएको छ। अर्थमन्त्री वाग्लेको जवाफपछि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिने तयारी छ। आजै सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गरिने कार्यसूची छ। यस्तै राष्ट्रसभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलको कार्यसूची रहेको छ।
बजेट अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको दोस्रो दिनको बैठक सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोपबाट गुज्रियो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बैठक हलबाट बाहिरिएको विषय संसदको मुख्य एजेन्डा बन्यो। प्रतिपक्षले यसलाई संसदीय मर्यादामाथिको प्रहार भन्दै प्रधानमन्त्रीको कडा आलोचना गरेको छ भने सत्तापक्षले त्यसको बचाउ गर्दै न्यायालय र दलीयकरणमाथि धावा बोलेको छ। एक रिपोर्ट।
संघीय संसदको बजेट अधिवेशनको सुरुवात नै सत्तारूढ र प्रतिपक्षी दलहरूबीचको टकरावबाट सुरु भएको छ। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बालेन बैठक कक्षबाट बाहिरिनुलाई प्रतिपक्षले संवैधानिक संस्कारहीनताको संज्ञा दिएको छ। प्रतिनिधि सभाको दोस्रो दिन मंगलबार पनि बैठक प्रारम्भ हुने बित्तिकै प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सदनको माहौल केही फरक देखियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद वासना थापाले प्रधानमन्त्रीले आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला राष्ट्रपतिलाई छाडेर हिँड्नु लोकतान्त्रिक अभ्यासमा विरलै देखिने लज्जास्पद दृश्य भएको टिप्पणी गरिन्। उनले संवैधानिक संस्कार, संसदीय परम्परा र सरकारको गम्भीरता आवश्यक रहेको उल्लेख गरिन्। सांसद थापाले यस विषयमा सभामुख मार्फत सरकारको जवाफ माग गरेकी थिइन्। यस्तै कांग्रेसका संसदीय दलका नेता भीष्मराज आमदेम्बेले अझै कडा रूपमा प्रस्तुत हुँदै सरकार सामाजिक सञ्जालमा मात्र सीमित भएको र संसदलाई छलेर अध्यादेश मार्फत शासन गर्न खोजेको आरोप लगाए। उनले प्रधानमन्त्रीप्रति इङ्गित गर्दै सरकारलाई सामाजिक सञ्जालमा खोज्नु विडम्बना रहेको बताए। संसद स्थगन गरेर सरकारले ल्याएका अध्यादेशले संसदीय गरिमामा चोट पुर्याएको उल्लेख गरे। फरक प्रसंगमा उनले सरकारले क्रूरतापूर्वक भूमिहीन, सुकुम्बासी, अशक्त बालबालिका, वृद्ध वृद्धा र सुत्केरीलाई समेत छानोबाट तानेर एकैचोटि सडकमा फालिएको विषय उठाए।
संसदको मुख्य अधिकार र दायित्व मानिने कानुन निर्माण कार्यलाई खोसेर सरकारले करिब 150 कानुन संशोधन र केही नयाँ कानुनहरू अध्यादेश मार्फत घोषणा गरेर संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको छ भन्ने पनि ठमाएको छ।
पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले संख्याको बलमा विधि र लोकतान्त्रिक प्रक्रिया मिच्न नहुने उल्लेख गरे। प्रचण्डले सरकारले संसद स्थगित गरेर जनप्रतिनिधिलाई छल्दै अध्यादेश मार्फत शासन चलाउन खोजेको आरोप लगाउँदै यस्तो अभ्यास लोकतन्त्रको भावना विपरीत रहेको बताए। प्रचण्डले नीति तथा कार्यक्रम जनताको उच्च महत्वाकांक्षा अनुरूप नआएको टिप्पणी गर्दै यो केवल कर्मकाण्डी मात्र भएको बताए।
मेरो आग्रह छ, गणतन्त्र ल्याउन सबभन्दा बढी योगदान गर्ने गरिब, मजदुर, किसान, निमुखा वर्गलाई न्याय दिने अब तपाईहरूको मुख्य जिम्मेवारी बन्नुपर्दछ। तिनीहरूलाई सताउने काम बिल्कुल बन्द गर्नुपर्दछ। विद्यार्थी वा निजामती राष्ट्रसेवक वा कुनै पनि नागरिकलाई आफ्नो आवाज उठाउनबाट वञ्चित गरेर लोकतन्त्र बलियो बनाउन सकिँदैन।
नेकपा एमाले संसदमा रास्वपाको टिप्पणी गर्दै उसलाई अराजक जमातहरूको अस्थायी गठजोड पार्टी भएको गम्भीर आरोप लगायो। संसदीय दलका नेता रामबहादुर थापा बादलले रास्वपामा भ्रम र विरोधाभासपूर्ण दर्शन रहेको टिप्पणी गर्दै रास्वपा चरम अवसरवादी र अस्थिर प्रविधिको रहेको टिप्पणी गरे। उनले सरकारको नीति तथा कार्यक्रममाथि प्रश्न उठाउँदै केही महत्वपूर्ण मुद्दामा सरकार आश्चर्यजनक रूपमा मौन र देखिएको बताए। राष्ट्रिय झण्डा ओढेर देश चलाउने देशद्रोहीहरूको विषयमा नीति तथा कार्यक्रमले केही नबोलेको उनको दावी छ। यति मात्र नभई उनले सरकारको नीति तथा कार्यक्रम खारेज गरेर पुनर्लेखन गर्न माग समेत गरे।
राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। यो भ्रम र विरोधाभासको दर्शन हो। यो ग्ल्यामर र स्टन्टको आकर्षक कला पनि हो।
बादलले सम्बोधनका क्रममा नेपाली सेना र रास्वपामाथि गरिएका टिप्पणीप्रति रास्वपा सांसद मनिष खनाल र राप्रपाकी खुसबु ओलीले नियमापत्ति जनाउँदै ती शब्दहरू संसदको रेकर्डबाट हटाउन माग गरे। नेता थापाको अभिव्यक्ति अमर्यादित र अशोभनीय रहेकोले त्यसलाई संसदीय रेकर्डबाट हटाउन उनीहरूको माग थियो। थापाले जेनजी आन्दोलनमा देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा सेना रहस्यमय ढंगबाट मूकदर्शक किन बन्यो र लिपुलेकमा अतिक्रमण हुँदा बेखबर सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्यो भन्दै प्रश्न गरेका थिए।
यस क्रममा प्रतिपक्षको निरन्तर विरोध र आशंकामाथि रास्वपाले पनि चोटिलो जवाफ दिएको छ। बोल्नका लागि 25 मिनटको समय पाएको रास्वपा संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारले संसदीय व्यवस्थाको उन्नत अभ्यास गरेको दावी गरे। सबै क्षेत्रलाई दलीयकरणबाट मुक्त गराउने सरकारको अभियान रहेको बताउँदै उनले शिक्षा क्षेत्रलाई दलका कार्यकर्ता उत्पादन गर्ने थलोको रूपमा सञ्चालन गर्ने कार्य अब मान्य नहुने बताए। साथै कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानून दिवसको अवसरमा प्रधानमन्त्री र रास्वपाप्रति लक्षित गरी गरेको टिप्पणीप्रति उनले आपत्ति जनाउँदै न्यायालय दूषित बनाउने काम दलहरूले नै गरेको भन्दै दलको कोटाबाट नियुक्त भएका न्यायमूर्तिहरूले पछिल्लो समय देखाएको चरित्रले लाज लजाएको उल्लेख गरे।
तर यतिखेर तपाईँहरूकै दलको कोटाबाट नियुक्त भएर एक्टिङ चिफ जस्टिसको भूमिका निर्वाह गरिराख्नु भएकी प्रधान न्यायाधीशको भूमिका निर्वाह दावेदारले भूमिका निर्वाह गरेको म हेर्दै गर्दाखेरि म आफै लज्जित भएको छु। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर देशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको?
सरकारले ल्याएको अध्यादेश जनतालाई न्याय दिने उद्देश्यले आएको उपनेता पराजुलीले प्रस्ट्याए। बैठकमा प्रतिपक्षी दलका सांसदहरू ज्ञानबहादुर शाही, हर्कराज राई र स्वतन्त्र सांसद महावीर पुनले सरकारले ल्याएको नीति तथा कार्यक्रम र जनताका विषयमा जोरदार रूपमा प्रश्न उठाएका थिए। संसदको दोस्रो दिनको दृश्यले आगामी दिनहरूमा सरकार र प्रतिपक्ष बीचको टकराव थप बढ्ने संकेत गरेको छ। एकातिर प्रधानमन्त्रीको कार्यशैलीमाथि उठाइएका गम्भीर प्रश्न र अर्कोतिर सेना तथा न्यायालय जस्ता संवेदनशील संस्थालाई संसदको बहसको केन्द्रमा ल्याइनुले नेपाली राजनीतिको भविष्य थप विवादास्पद बन्ने देखिन्छ। सरकारले संख्याको दम्भ देखाएर प्रतिपक्षका आवाजलाई उपेक्षा गर्ने र प्रतिपक्षले आक्रोशको राजनीति मात्र गर्ने हो भने यसले लोकतान्त्रिक पद्धतिलाई नै कमजोर बनाउने निश्चित छ। नीति तथा कार्यक्रममाथिको छलफल भन्दा पनि व्यक्ति केन्द्रित गाली गलौज र आरोप प्रत्यारोपमा सदन रुमल्लिनु विडम्बनापूर्ण मान्नुपर्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
बाँकी समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Extreme Energy Drink.
Leaders come from all walks of life. Every journey of transformation begins with a step. Here, curiosity fuels the mind, and challenges, they are but stepping stones. Struggles, failures, they are part of the journey, but they are not where the story ends. At Manaslu, we shape victories from setbacks. We build leaders from learners. Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Extreme Energy Drink.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन असार 7, 8 र 9 गते हुने भएको छ। पार्टी केन्द्रीय कार्यालय चमतीमा बसेको बैठकले महाधिवेशनको मिति तय गरेको हो। प्रवक्ता मनिष झाका अनुसार महाधिवेशन चितवनमा हुनेछ। रास्वपाले पहिलो महाधिवेशनको तयारी थालिसकेको छ। रास्वपाले महाधिवेशन कार्यविधि पारित गर्दै कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ।
निर्णायक नेतृत्वको दावी गर्दै अघि बढेको सरकारका महत्त्वपूर्ण कदमहरू एकपछि अर्को गर्दै अदालतको आदेशले रोकिँदा कार्यपालिका र न्यायपालिका बीचको दूरी बहसको विषय बनेको छ। सुधारका नाममा चालिएका कदम कानुनी कसौटीमा अडिन नसक्दा सरकारलाई धक्का पुगेको छ भने अब के सरकार र न्यायपालिकाबीच टसल सुरु भएको हो भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले महत्त्वपूर्ण रूपमा लिएर गरेका केही निर्णयमा सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ। सरकारले शासकीय सुधार अन्तर्गत ट्रेड युनियनदेखि विद्यार्थी संगठन खारेज गर्न अध्यादेश नै ल्याएको थियो, तर अदालतले निजामती कर्मचारीको ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने अध्यादेश तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सरकार निर्णय गर्दै जाने र अदालतले रोक लगाउँदै गर्दा सरकार र अदालतबीच टकराव बढ्दै गएको देखिन्छ। सरकारका केही निर्णयहरूमा अदालतले रोक लगाउँदा अब अन्य के के विषयमा धक्का पुग्ला भन्ने चासो समेत त्यत्तिकै छ। एक, ट्रेड युनियन खारेज गर्ने निर्णयमा सर्वोच्चको रोक। सरकारले जारी गरेको अध्यादेशले निजामती सेवा ऐन 2049मा संशोधन गर्दै कर्मचारीको आधिकारिक ट्रेड युनियनको व्यवस्था खारेज गरेको थियो। अध्यादेश जारी भएपछि वैशाख 22 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ट्रेड युनियनका कार्यालय बन्द गर्ने र वैशाख 23 गते श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले ट्रेड युनियन खारेज गर्ने सूचना जारी गरेका थिए। सरकारको उक्त कदम विरुद्ध नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका तर्फबाट अध्यक्ष भवानी दाहाल समेतले राष्ट्रपति कार्यालय शीतल निवासलाई समेत विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासको सुनवाईले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने गरी ल्याएको अध्यादेश तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यसले सरकारलाई ठूलो धक्का पुगेको छ। 2, विद्यार्थी संगठन खारेज नगर्न अन्तरिम आदेश। सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णय गरेको थियो। त्यसका विरुद्ध 8 विद्यार्थी संगठनहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। विद्यार्थी संगठनहरूले विश्वविद्यालयहरूमा विद्यार्थी संगठन हटाउने सरकारको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेशको माग गरेका थिए। विचारका आधारमा संगठनमा आबद्ध हुन पाउने अधिकार संविधान प्रदत्त अधिकार भएको जिकिर उनीहरूले गरेका थिए। सर्वोच्चले उक्त माग बमोजिम आदेश किन जारी गर्नुपर्ने होइन, सोको आधार र कारणसहित 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। सरकारका लागि अदालतले दिएको यो अर्को झट्का हो। 3, सुकुम्बासी बस्ती भत्काउन रोक। सरकारले सुरुवातमै सुकुम्बासी व्यवस्थापनका नाममा सुकुम्बासी बस्तीमा डोजर चलायो। त्यसपछि चौतर्फी प्रशंसा र आलोचना दुवै पाएको सरकारले व्यवस्थापन पनि गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। यसमा मानवाधिकारवादी सङ्घ संस्था तथा विभिन्न सङ्घ संस्थाहरूले सुकुम्बासी बस्तीहरू खाली गर्ने योजना तत्काल रोक्न सरकारको ध्यानाकर्षण गराएका थिए। सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले नै अन्तरिम आदेश जारी गरेको छ। सरकारले विस्थापित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आवास, शिक्षा, स्वास्थ्य र खाद्यान्न लगायत आधारभूत आवश्यकता सुनिश्चित गर्नुपर्ने उल्लेख गरेको छ। रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म बस्ती नहटाउन तथा प्रभावित नागरिकको संरक्षणका लागि आवश्यक व्यवस्था गर्न अदालतले सरकारलाई निर्देशन दिएको छ। यति मात्र होइन, सरकारका अन्य कदममा पनि अदालतले रोक लगाउन सक्ने भन्ने चासो उत्तिकै समेत छ।
त्यतिखेर तपाईँहरूकै दलको कोटाबाट नियुक्त भएर एक्टिङ चिफ जस्टिसको भूमिका निर्वाह गरिराख्नु भएकी प्रधान न्यायाधीशको भूमिका निर्वाह दावेदारले भूमिका निर्वाह गरेको म हेर्दै गर्दाखेरि म आफै लज्जित भएको छु। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर देशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको म यस सम्मानित सदनमा प्रतिपक्षका वरिष्ठ नेताज्यूहरूलाई, शीर्षस्थ नेताज्यूहरूलाई सोध्न चाहन्छु।
महान्यायाधिवक्ता नियुक्ति। रास्वपा सभापति रवि लामिछानेको मुद्दाको फाइल बोक्दै अदालत धाएको र रविका पक्षमा अदालतमा वकालत गरेकै भरमा डाक्टर नारायण दत्त कणेलले महान्यायाधिवक्ताको कुर्सी पाए। लामिछानेमाथि लागेका राहदानी मुद्दा, नागरिकता विवाद र सहकारी ठगीसँग सम्बन्धित मुद्दा उनले नै हेर्दै आएका थिए। एनआरएनए बेलायतको उपाध्यक्षको उम्मेद्वार र पीआर प्राप्त गरेको व्यक्ति भएकाले महान्यायाधिवक्ता हुनका लागि उनी अयोग्य भएको भन्दै सार्वजनिक रूपमा आलोचना भइरहेको छ। त्यति मात्र होइन, बेलायतमा उनले सञ्चालन गर्दै आएको व्यवसाय डुबेपछि उनी नेपाल फर्किएको भन्ने विषय पनि बाहिरिएका छन्। सर्वोच्च अदालतका न्यायाधीश सरहको महान्यायाधिवक्ता पदका लागि कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको हुनुपर्छ। तर महान्यायाधिवक्ता डाक्टर कणेलसँग निरन्तर वकालत गरेको अनुभव नभएको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। उक्त रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। उनी सरकारवादी मुद्दामा समेत चुकेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकका विरुद्धमा प्रमाण जुटाउन नसक्दा उनकै कारण उनीहरूले सफाई पाउने देखिन्छ। यिनै कणेलले दुई दुईवटा नागरिकता पाएकै कारण पद गुमाउनु पर्ने अवस्था आएमा त्यसलाई नौलो मान्नुपर्ने देखिँदैन। सभापति लामिछानेको मुद्दा। रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दा पनि अहिले अदालतमै छ। यदि अदालतले उनका विरुद्धमा आदेश जारी गर्यो भने अन्य जिल्लामा रहेका मुद्दामा पनि सर्वोच्च पुग्दा त्यस्तै आदेश आउने देखिन्छ। उसो त लामिछानेले आफै भनेका छन्, मेरो गर्दन अदालतमै छ र चलाइदिनुहोस् हतियार। रविको यो अभिव्यक्तिले पनि सरकार र न्यायालय बीच वारपारको संकेत गरेको छ।
न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हँसाई मात्र हुन्छ। हामी त्यस्तो जग हँसाइमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यहीँ छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ बुझाएर आएको छु मैले आफ्नो गर्दन त। म यहीँ छु, त्यहीँ छ मेरो गर्दन। होइन भने न्यायालयको गरिमा, न्यायालयको प्रतिष्ठा, त्यसलाई सडकको विषय बनाउनु हुँदैन।
प्रधान न्यायाधीश प्रकरण। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा असंवैधानिक भएको भन्दै चर्को आलोचना भयो भने सरकार र रास्वपाले त्यसको बचाउ गरिरहेका छन्। रोल क्रमलाई मिचेर चौथो नम्बरका डाक्टर मनोज शर्मालाई सिफारिस गरिएको भन्दै अधिवक्तादेखि विपक्षी दलहरूले चर्को आवाज उठाइरहेका छन्। नियुक्तिका विरुद्धमा 3वटा रिट दायर भएका थिए। उक्त रिट सर्वोच्च प्रशासनले दरपिट गरिदिएको छ, जसले अदालत र सरकारबीच थप टकराव बढ्न सक्ने समेत अनुमान भइरहेको छ।
लाग्ला उहाँ के भन्दा कि असक्षम हुनुहुन्छ, तर त्यो त सब्जेक्टिभ कुरा भयो। भोलि पनि त्यही गर्नु होला, पछि आउने सरकारले त्यही गर्ला। त्यसो भए त अब नेपालको न्याय प्रणालीको अवस्था के होला? अहिलेसम्म यही सर्वोच्च अदालतले जस्तो सुकै मुद्दा मामिलामा पनि खास गरी संवैधानिक विषयवस्तुमा एउटा स्वतन्त्र निर्णय दिए आएको छ र उसका कारणले गर्दा हाम्रो प्रजातन्त्र जोगिएको छ, हाम्रो संविधानवाद जोगिएको छ, कानुनको शासनको प्रत्याभूति भएको छ। कमी कमजोरी छन् त चुनौतीहरू पनि छन्, तर कम्तीमा अदालतले त्यसमा एउटा भूमिका निर्वाह गरिरहेको छ। हामीले अदालतलाई अझ सुधार गर्न सक्छौँ भन्ने एउटा दृष्टिकोण थियो। अब अहिले चाहिँ कहीँ यो परम्परा जुन चाहिँ हटेको छ, हटाइएको छ, त्यसले हामीलाई रसातलमा त पुर्याउँदैन भन्ने जोखिम बढ्यो।
लोकतन्त्रको सुन्दरता नै चेक एन्ड ब्यालेन्स अर्थात् शक्ति सन्तुलन हो। सरकारले गर्ने जनमुखी र सुधारवादी भनिएका निर्णयहरू जब संवैधानिक र कानुनी प्रक्रियासँग बाझिन्छन् तब न्यायालयको हस्तक्षेप स्वाभाविक बन्न पुग्छ। तर सरकारका एकपछि अर्का नीतिगत निर्णयहरू अदालतबाट बदर वा रोक्का हुनुले कि त सरकारको कानुनी सल्लाहकार टिमको कमजोरी झल्काउँछ कि त सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँछ। यदि कार्यपालिका र न्यायपालिका बीचको यो दूरी बढ्दै गयो भने यसले संवैधानिक सङ्कट मात्र निम्त्याउँदैन, राज्यका प्रमुख अङ्गहरूप्रतिको जनविश्वास समेत धराशायी बनाउनेछ। त्यसैले विधिको शासनलाई जोगाउन सरकारले लोकप्रियताभन्दा प्रक्रियालाई र न्यायालयले सक्रियताभन्दा वस्तुनिष्ठतालाई प्राथमिकता दिनु आजको आवश्यकता हो।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
बाँकी समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Extreme Energy Drink.
Classic टेकको 16th anniversary offer, जतिमा चाहियो त्यतिमा पाइयो। बजेट र प्याकेज तपाईँकै रोजाइको। अब इन्टरनेट टिभी र वाइफाई 6 राउटर पनि त्यतिमै पाइन्छ। क्लासिक टेकको कुनै पनि प्लान खरिदमा हरेक हप्ता 3 जनालाई 3 महिना इन्टरनेट बोनस र मासिक 1 जनालाई रु 12,000को इन्टरनेट बोनस। सम्पर्क 9801004477। क्लासिक टेक, जतिमा चाहियो त्यतिमा पाइयो।
18 years of connecting Nepal. Broadlink, your trusted internet partner. Experience the future of connectivity with Fiber Home, delivering lightning fast internet, reliability, and affordability right to your doorstep. For businesses, Road BizConnect is here to empower your growth, transform your operations with innovative, reliable, and best-in-class internet services. Join us in celebrating 18 years of excellence. Upgrade to Broadlink today and feel the difference. Broadlink, experience more with us.
Extreme Energy Drink.
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीनको औपचारिक भ्रमणमा निस्किएका छन्। ट्रम्पले चीन भ्रमणका क्रममा त्यहाँका राष्ट्रपति सी जिनपिङसँग विस्तृत छलफल गरिने बताएका छन्। यद्यपि ट्रम्पले इरानसँगको युद्ध अन्त्य गर्न चीनको सहयोग आवश्यक नपर्ने बताएको बीबीसीले उल्लेख गरेको छ। चीनसँग छलफल गर्न धेरै कुरा रहेको भन्दै ट्रम्पले इरान एजेन्डामा नभएको दावी गरेका छन्। सम्झौतामा नपुगे इरान नष्ट हुने चेतावनी पनि ट्रम्पले दिएका छन्। झण्डै 9 वर्षपछि अमेरिकी राष्ट्रपति चीन भ्रमणमा निस्किएका हुन्। ट्रम्पको चीन भ्रमण विश्वका दुई ठूला अर्थतन्त्रबीचको सम्बन्धको एक महत्त्वपूर्ण मोडमा भइरहेको छ। यो भ्रमण अमेरिका र चीनबीचको कमजोर व्यापार सम्झौताका लागि पनि महत्त्वपूर्ण परीक्षा हुने बताइएको छ। गत वर्ष अप्रिलमा अमेरिकी राष्ट्रपति ट्रम्पले धेरै देशमा भन्सार कर लगाएका थिए, जसले अमेरिका र चीनबीच कर युद्ध सुरु भएको थियो। अक्टोबरमा दक्षिण कोरियामा ट्रम्प र सीबीच भएको अन्तिम भेटघाटपछि कर स्थगन गरिएको थियो, तर पनि दुवै देशले एक अर्का विरुद्ध चेतावनी दिइरहेका छन्। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा सनराइजर्स हैदराबादलाई 82 रनले पराजित गर्दै गुजरात टाइटन्स अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अहमदाबादमा पहिले ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 5 विकेट गुमाउँदै 168 रन मात्र बनाएको थियो। गुजरातका लागि साई सुदर्शनले 44 बलमा 61 रन र वासिङटन सुन्दरले 33 बलमा 50 रन बनाएका थिए। 169 रनको लक्ष्य पछ्याएको हैदराबाद सुरुवातमै दबावमा पर्यो। गुजरातका तीव्र बलर कागिसो रबाडा र मोहम्मद सिराजले सुरुवाती ओभरमै उत्कृष्ट बलिङ गर्दै हैदराबादलाई ठूलो झड्का दिए। पावर प्ले सकिँदासम्म हैदराबादले 4 विकेट गुमाएर मात्र 34 रन बनाएको थियो। हैदराबादको इनिङ्स लामो समय टिक्न सकेन र टोली 14.5 ओभरमा मात्र 86 रनमा अल आउट भयो। त्यस क्रममा गुजरातका लागि कागिसो रबाडा र जेसन होल्डरले समान 3-3 विकेट लिए। यो जितसँगै गुजरात 16 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको दुवै सदनको बैठक बस्दै नीति तथा कार्यक्रममाथि छलफल, प्रधानमन्त्रीले सम्बोधन नगर्ने, अर्थमन्त्रीले जवाफ दिएपछि प्रतिनिधि सभामा निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची। संसदमा सत्ता र प्रतिपक्षका शीर्ष तहमै टकराव बढ्दै प्रधानमन्त्रीको कार्यशैलीले नै संसदीय गरिमामाथि प्रश्न, विपक्षी दलले दबाव बढाउँदा सत्तारूढ रास्वपाको प्रतिवाद। प्रधान न्यायाधीश नियुक्ति प्रकरणले सरकार र न्यायालयबीच दूरी बढ्यो। सरकारको एकपछि अर्को निर्णयमा अदालतको धक्का, दुई तिहाईको सरकारलाई नहेप्न रास्वपा उपनेताको चेतावनी। 9 वर्षपछि चीनको राजकीय भ्रमणमा अमेरिकी राष्ट्रपति चिनिया राष्ट्रपति सीसँग विस्तृत छलफल हुने ट्रम्पको भनाई, इरानसँगको युद्ध अन्त्य गर्न चीनको सहयोग आवश्यक नरहेको दावी। र हैदराबादलाई 82 रनले पराजित गर्दै गुजरात टाइटन्स आइपिएल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो। रबाडा र होल्डरको उत्कृष्ट बलिङमा हैदराबाद 14.5 ओभरमै अल आउट। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
योहो समाचारका साथमा
Manaslu World College, A home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
Global IME Bank, सबैका लागि ब्याङ्क।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Extreme Energy Drink.